नमस्कार, आजको यस भिडियोमा तपाईहरुलाई स्वागत छ। आज यस भिडियोमा चाहिँ हामी नेपाल राष्ट्र ब्याङ्क एसिस्टेन्ट लेभललाई सेकेन्ड पेपरमा सोधेको 78 साल 6/19 गते भएको एक्जाममा सोधेको क्वेसन पेपरबाट म्याथमा सोधेका चारवटा क्वेसनहरू छन्। तिनै चारवटा क्वेसनहरूको चाहिँ सोलुसन हामी यसमा हेर्न गर्न गइरहेछौँ। अब त्यो चारवटा क्वेसन चाहिँ के थिए त भन्ने कुरा चाहिँ यहाँ हेर्नुहोस् तपाईँले। क्वेसन नम्बर 8, 9, 10 र 11 मा छ। 8 मा भनेको सिम्पल इन्ट्रेस्टबाट छ, अहिले हामी यसलाई गर्छौँ, सरी कम्पाउन्ड इन्ट्रेस्टबाट छ। क्वेसन नम्बर 9 मा टाइम एन्ड वर्कको छ, युनिटरी मेथड युज गर्ने। 10 मा मेजरमेन्टको छ, यो मेजरमेन्टको क्वेसन अलिकति ट्रिकी खालको पनि छ। र अर्को 11 मा चाहिँ सजिलो मध्यक निकाल्ने, मिन निकाल्ने, अर्थमेटिक मिन भनेको डाइरेक्ट मिन निकाल्ने, हामी जुन मिन निकाल्छौँ त्यसैलाई नै हामी अर्थमेटिक मिन भन्छौँ, त्यही निकाल्ने छ। भनेपछि अब हामी फर्स्ट क्वेसनमा जाउँ। फर्स्ट क्वेसनमा तपाईँले गाह्रो मान्नुपर्ने केही छैन, एकदमै सजिलो गरी गर्न सकिन्छ यो। मैले यसमा कलर अलिकति डिफ्रेन्ट लिएँ। ल, यो क्वेसन तपाईँले नेपालीमा पनि पढ्नुहोस्, अङ्ग्रेजीमा पनि पढ्नुहोस्। कुनै धन निश्चित वार्षिक चक्रीय ब्याज दरमा 2 वर्षमा यति हुन्छ र 3 वर्षमा यति हुन्छ भनेको हुने एमाउन्ट भनेको चाहिँ जहिले पनि मिश्रधन अथवा अमाउन्ट हो। हुने कतिखेर जुन तपाईँको यो अगाडि एउटा धन हुन्छ, त्यो धनमा इन्ट्रेस्ट जोडिन्छ, त्यसपछि चाहिँ कुनै एमाउन्ट टोटलमा आउँछ। भनेपछि यो यहाँ जुन यो बिकम्स भनेको छ, यो बिकम्स भन्यो भने 2 वर्षमा यति हुन्छ र 3 वर्षमा यति हुन्छ भने यो चाहिँ कम्पाउन्ड एमाउन्ट हो। हुने एमाउन्ट भनेको चाहिँ त्यसमा चाहिँ इन्ट्रेस्ट पनि जोडिएपछि हुने काम हुन्छ। If sum of money becomes भनेको 2 इयर्सको कम्पाउन्ड एमाउन्ट हो यो, एन्ड रु 7,986 इन 3 भनेपछि यो 3 इयर्सको कम्पाउन्ड अमाउन्ट हो। When compounded annually, यो कम्पाउन्डेड चाहिँ एनुअल्ली भएको छ भनेको इयरली भएको छ, हामीले इयरलीको फर्मुला लाउनु पर्यो। Then find the sum of the rate of interest and compound interest. अब यसमा चाहिँ तपाईँले कम्पाउन्ड इन्ट्रेस्ट र sum and rate of the compound interest R र सम भनेको चाहिँ प्रिन्सिपल फाइन्ड गर्नु छ। अब यहाँ हामी के गर्छौँ, हामीलाई के के गिभन छ भन्ने कुरा हो। यसमा हामीलाई जे जे गिभन दिएको छैन त्यसलाई चाहिँ हामी लेट गरौँ। एउटा भनेको हामीलाई प्रिन्सिपल थाहा छैन, principal P is equals to रु एक्स, यो मैले लेट गरेँ। र रेट अफ इन्ट्रेस्ट पनि हामीले फाइन्ड गर्नु छ। Rate of interest R is equals to what. तपाईँले यो एक्सलाई पनि लेट नगरी direct P is equals to what गर्दा पनि हुन्छ है। यसमा तपाईँले एक्स लेट गर्नै पर्छ भन्ने चाहिँ छैन। अब यसको दुईटा केस छ। केस वान भनेको 2 वर्षको, यतिलाई हेर्ने। यहाँनिर टाइम कति छ, time T is equals to 2 years छ र यो कन्डिसनमा चाहिँ अमाउन्ट भनेको यो कम्पाउन्ड अमाउन्ट है, सिए, यो compound amount CA is equals to चाहिँ रु 7260 छ। अब यहाँ तपाईँले फर्मुला युज गर्नु पर्यो। होइन CA is equals to यो CA2 है, यो CA2 भनेको 2 इयर्सको, मैले यो 2 भनेको चाहिँ टाइम लेखेको है। CA2 is equals to formula के हो, फर्मुला तपाईँलाई याद हुनु पर्यो, P 1 plus R by 100 power T। यसको फर्मुला यति नै हो है। यदि हामीसँग इन्ट्रेस्ट भएको भए यहाँ -1 पनि गर्नु पर्थ्यो ब्राकेट लिएर। कम्पाउन्ड अमाउन्टको हाम्रो फर्मुला यति नै भयो, टी भनेको 2 इयर। अब यहाँनिर सिए भनेको दुई, सिए टू भनेको रु 7260 भयो, is equals to p ठाउँमा एस एक्स राख्यौँ भने 1 plus R by 100 power टीको ठाउँमा टू हुन्छ। यसलाई इक्वेसन वान मानौँ। अब एगेन अब केस टू हेरौँ त। केस टू के छ? केस टूको लागि time t is equals to 3 years छ र अब compound amount CA is equals to चाहिँ सिए यो 3 वर्षको, 3 वर्ष भएर सिए थ्री जी कति छ? 7986 छ। हो, यो कन्डिसनमा चाहिँ के गर्नु पर्यो? Again we know CA 3 is equals to P1 plus R by 100 power T। Formula त सेम हो र यो भनेको 7986 is equals to X 1 plus R by 100 power T भनेको 3। यो भनेको इक्वेसन टू भयो। अब यस्तो खालको कन्डिसनमा चाहिँ हामी अब डिभाइड गर्छौँ। किन डिभाइड गर्छौँ भने यो पावर टू छ, यो पावर थ्री छ। यो पावर टू र टूले यहाँबाट घट्छ अथवा क्यान्सल हुन्छ र एक्स एक्स पनि क्यान्सल हुन्छ, सिङ्गल टर्ममा आउँछ। त्यसपछि हामी सल्भ गर्न सक्छौँ। Now equation three ठुलोलाई सानोले डिभाइड गर्ने है। डिभाइडेड बाई वान भनेको 7986, यो अगाडिको टर्मलाई यो अगाडिको टर्मले डिभाइड गर्ने, 7260 is equals to अब यो पछाडिको टर्म भनेको X 1 plus R by 100 power 3 divide by X 1 plus R by 100 power 2। यहाँ एक्स र एक्स क्यान्सल भयो, यो डिभाइड गरेर राखिदिने। डिभाइड गर्दा कति हुन्छ? डिभाइड गरेर हेर्नुहोस्, 7986 divide by 7260 गरियो भने कति आउँछ? 1.1 आउँछ। यो 1.1 is equals to यो एक्स र एक्स क्यान्सल भइहाल्यो। यो थ्रीबाट यो टू घटाउनु भनेको यो र यो पावरलाई पनि काटिदिँदा हुन्छ, एउटा मात्र बाँकी रहन्छ, 1 plus R by 100। अब यो भनेको चाहिँ R by 100 is equals to 1.1बाट यो वानलाई घटाइदिने, वान भनेपछि R by 100 is equals to कति आयो? अब मैले सेकेन्ड पेपरमा गएँ, or R by 100 is equals to हाम्रो उता 1.1 minus 1 छ है, मैले यो हिसाब, or R by 100 is equals to 0.1 आउने रहेछ, or R is equals to cross यो मल्टिप्लाई गर्दाखेरि 10% आउँछ। हाम्रो रेट त आयो, हामीले प्रिन्सिपल पनि निकाल्नु छ। अगेन आरको भ्यालुलाई चाहिँ इक्वेसन वानमा राखे पनि भयो, टूमा राखे पनि भयो। R is equals to 10% in equation 1। मैले इक्वेसन वानै गरेँ। हाम्रो इक्वेसन वानमा के छ? इक्वेसन वानमा 7260 is equals to X 1 plus R by 100 power 2। हाम्रो इक्वेसन वान वही छ। तपाईँले यहाँ इक्वेसन वान हाम्रो यो इक्वेसन वान भयो। अब यसलाई हामीले भ्यालु पुट गरेर सल्भ गर्नु पर्यो। Or 7260 is equals to x को x 1 plus r को ठाउँमा चाहिँ 100, सरी r को ठाउँमा 10 divided by 100 को square or 7260 is equals to x 1 plus यो डिभाइड गर्दा 0.1 को स्क्वायर हुन्छ or 7260 is equals to x 1.1 को स्क्वायर हुन्छ। अब यसैलाई यहाँ गर्दाखेरि 7260 is equals to x into 1.1 11 को स्क्वायर भनेको 121 पोइन्ट भयो or 7260 यसले अब डिभाइड गर्छ यसलाई यता आएर 1.21 is equals to x। अब यो डिभाइड गरौँ त कति आउँछ, x is equals to 7260 divide by 1.21 गरियो भने 6000 आउने रहेछ। 6000 भनेपछि हाम्रो प्रिन्सिपल कति रहेछ, therefore principal P is equals to Ru 6000 and rate of interest R is equals to 10%। हामीलाई फाइन्ड गर्न यही दुईटा भनेको थियो, हामीले यो दुईटा फाइन्ड गऱ्यौँ, हाम्रो एन्सर यति नै भयो। अब यो दोस्रो क्वेसन छ, क्वेसन नम्बर 9 मा सोधेको 2078 6 19 मा। अब यो क्वेसन चाहिँ यस्तै खालको क्वेसन मैले जस्ट अघिल्लो भिडियोमा सेम क्वेसन गरेको हुनाले यसलाई चाहिँ म भन्छु मात्र, तपाईँहरूलाई गर्दिनँ। यसको जुन भिडियो छ त्यसलाई चाहिँ मैले कमेन्ट बक्समा राखिदिएको हुन्छु, जसले अघिल्लो भिडियो हेर्नुभएको छैन यो क्वेसनलाई त्यही भिडियोमा हेर्नुहोला। त्यो भिडियो कमेन्टमा र डिस्क्रिप्सनमा पनि तपाईँले पाउनुहुन्छ। अब यसमा मैले भन्दिनँ चाहिँ के भनिदिएँ भने यहाँनिर 6 मेन 8 वुमन र 6 बोइजलाई डिफ्रेन्ट डिफ्रेन्ट यो यसको मेजरहरू डिफ्रेन्ट छ भनौँ न होइन, यसलाई चाहिँ हामीले एउटै बनाउनु पर्छ। यो मेनलाई पनि वुमनलाई पनि बोइजलाई पनि कुनै एउटै बनाउनु पर्छ। जस्तै यो 7 मेनलाई पनि बोइजमा, 8 वुमनलाई पनि बोइजमा चेन्ज गर्न सक्छौँ। के को युज गरेर चेन्ज गरिन्छ भने यसको यो इफिसियन्सी दिएको छ, इफिसियन्सीको प्रोपोर्सन दिएको छ, यसको युज गरेर चाहिँ हामी यसलाई चेन्ज गर्छौँ। यो क्वेसन चाहिँ मैले अघिल्लो भिडियोमा सल्भ गरेको छु, अघिल्लो भिडियो हेर्नुहोला र केही नबुझेको खण्डमा फेरि कमेन्ट गर्न सक्नुहुन्छ। अब अर्को क्वेसन, तेस्रो क्वेसन हेरौँ। यो तेस्रो क्वेसन चाहिँ अब मेन्सुरेसनबाट छ। यसलाई चाहिँ तपाईँले सुरुमा फिगरबाट बुझ्नु जरुरी हुन्छ है। तपाईँले सुरुमा फिगर बुझ्नुभयो भने चाहिँ अनि क्वेसन सल्भ गर्न सजिलो हुन्छ। The breadth and height of a window are 70 cm and 100 cm respectively. एउटा विन्डो लिउँ, यो एउटा झ्याल भयो, यो झ्यालको ब्रेथ एन्ड हाइट, योलाई ब्रेथ लिउँ, यो 70 सेन्टिमिटर भयो र यो हाइट चाहिँ 100 सेन्टिमिटर छ। In addition the upper part of the window is semi circle. यसको यो जुन अप्पर पार्ट छ यहाँ चाहिँ एउटा सेमी सर्कल छ, सेमी सर्कल भनेको आधा सर्कल छ। यो 70 भएपछि यो पनि 70 सेन्टिमिटर हुन्छ भन्ने तपाईँले बुझ्नुपर्छ। अब यो 70 सेन्टिमिटर हुनु भनेको चाहिँ यो जुन सेमी सर्कल छ यसको डायमिटर पनि हो। यसलाई चाहिँ हामीले सेमी सर्कलको लागि डायमिटर, यसको लागि चाहिँ ब्रेथ भन्ने बुझ्नुपर्ने हुन्छ। अब how much does it cost to put glass in the window at the rate of √2000 per square meter. एक स्क्वायर मिटरको लागि चाहिँ 2000 पर्छ भने जम्मा यो झ्यालको लागि कति खर्च लाग्छ भनेको छ। त्यसको लागि हामीले यसको एरिया निकाल्नुपर्ने हुन्छ। एरिया चाहिँ यहाँनिर पर स्क्वायर मिटर दिएको छ, यहाँ चाहिँ सेन्टिमिटर दिएको छ भने तपाईँले एन्सर चाहिँ मिटरमा निकाल्नु पर्यो है। त्यही भएर सेन्टिमिटरलाई हामी सुरुदेखि नै मिटरमा चेन्ज गरेर जान्छौँ। तपाईँले यो फिगर बुझ्नुभयो भने अब यसलाई सल्भ गर्न केही गाह्रो छैन। यो स्क्वायर पार्ट, यो जुन रेक्टेङ्गुलर पार्ट छ यसको एरिया र यो सेमी सर्कलको एरिया जोड्नुभयो भने तपाईँको समस्या समाधान भइहाल्यो। ल here A window made by rectangle and semicircle. के केले बनाएको छ? रेक्टेङ्गल र semicircle. Then length of rectangular part, यो भनेको एल भयो। यसको लागि एल चाहिँ हामीले यो हाइट लिँदा नि भयो, ब्रेथलाई लिँदा पनि भयो। मैले लामो पार्टलाई नै चाहिँ एल लिएँ। In breadth of rectangular part B is equals to चाहिँ 70 सेन्टिमिटर भयो। एन्ड रेडियस चाहिन्छ हामीलाई, रेडियस अफ सेमी सर्कल चाहिँ कति हुन्छ? यो भनेको डायमिटर हो, 70 चाहिँ डायमिटर हो, यो पुरा वल्लो छेउदेखि पल्लो छेउ पुगेको डायमिटर हो। 70 सेन्टिमिटरलाई चाहिँ 2ले डिभाइड गर्नु पर्यो भनेपछि यो कति भयो? 35 सेन्टिमिटर भयो। अब चाहिँ हामीले एरिया निकाल्छौँ। Area of window is equals to area of rectangular part plus area of semi circle, semi circle अथवा सेमी सर्कुलर पार्ट भयो। अब एरिया अफ रेक्टेङ्गल भनेको डाइरेक्ट एल इन्टु बी गर्दा भइहाल्यो, प्लस एरिया अफ सर्कल भनेको चाहिँ के हो? एरिया अफ सर्कलको लागि तपाईँले सुरुमा एरिया अफ के चाहिन्छ? एरिया अफ सेमी सर्कल भनेको छ। एरिया अफ सर्कल भनेको पाई आर स्क्वायर हो भने सेमी सर्कललाई डिभाइडले 2 गरिदिने हो। भनेपछि यसको formula pi r square divide by 2 हुने रहेछ। ल अब यसलाई सल्भ गरौँ। एल इन्टु बी भनेको सेन्टिमिटर छ, सेन्टिमिटरलाई अब मिटरमा पनि लानु पर्यो है, अथवा तपाईँले डाइरेक्ट भएर लान पनि सिकाउँछु म। 100 centimeter into 70 centimeter plus pi भनेको 22 इन्टु आर स्क्वायर भनेको 22/7 भयो, इन्टु आर स्क्वायर भनेको 35 को स्क्वायर डिभाइडेड बाई 2 हुन्छ। अब यो भनेको 100 7000 सेन्टिमिटर स्क्वायर हुन्छ, प्लस यो दुईटालाई सल्भ गरियो भने कति आउँछ? 35 को स्क्वायर गर्नु पर्यो इन्टु 22 छ, डिभाइड बाई 7 दुना 14, 14 कता 1925, 1925 आउँछ। यो पनि सेन्टिमिटर स्क्वायर भयो। अब यो दुईटालाई जोड्दाखेरि प्लस 7000 गर्दाखेरि 8925 centimeter square, 8925 centimeter square भनेपछि एरिया अफ विन्डो कति रहेछ? A is equals to 8925, 8925, 8925 centimeter square, 8925 centimeter square.
तर अघि मैले भनेको छु हामीलाई कस्ट चाहिँ मिटरमा दिएको छ भनेपछि यसलाई मिटरमा चेन्ज गर्नु पर्यो। मिटरमा हामी कसरी चेन्ज गर्छौँ? 8925 मिटरमा चेन्ज गर्न डिभाइड गर्नु पर्यो। सेन्टिमिटरलाई मिटरमा लान एउटाले डिभाइड गरिन्थ्यो, तर यहाँ सेन्टिमिटर स्क्वायर भएकोले चाहिँ दुईटाले डिभाइड गरेपछि यो मिटर स्क्वायरमा जान्छ। यदि यहाँ क्युब भएको भए चाहिँ तिनटाले गरेपछि मिटर क्युबमा जान्थ्यो। अब यो सल्भ गर्दा कति हुन्छ? 8925 divide by 100 divide by 100 गर्दा यो हुन्छ 0.8925 meter square. Now अब हामीलाई कस्ट दिएको छ, के को कस्ट दिएको छ हामीलाई चाहिँ यहाँनिर रेट अफ रु पर मिटर, यो चाहिँ ग्लासको कस्ट है, ग्लासको कस्ट चाहिँ 2000 छ। Cost of 1 meter square glass कति छ? रु 2000 छ। अब कस्ट अफ हामीलाई चाहिने त यो ग्लास हो, 0.8925 मिटर स्क्वायर ग्लासको चाहिँ कति हुन्छ? मल्टिप्लाई गर्नु पर्यो, रु 2000 इन्टु 0.8925। युनिटबाट एकबाट अरूमा जाँदा जहिले मल्टिप्लाई, र यो डाइरेक्ट भेरिएसनमा चाहिँ अब यो अरूबाट एकमा जाँदा जहिले डिभाइड है, इन्टु 2000 इन्टु 0.8925 गरियो भने यो हुन्छ रु 1785 हो। यो चाहिँ हाम्रो कस्ट आयो। बुझ्नुभयो होला। अब बुझ्नु भएन भने तपाईँले डाइरेक्ट यसलाई, यो तपाईँलाई यता गाह्रो हो भने चाहिँ यसलाई के पनि गर्न सकिन्छ भने यो चेन्ज गर्ने छ नि, यसलाई चाहिँ यिनीहरू यो 100 सेन्टिमिटर भनेको 100ले डिभाइड गर्दा 1 सेन्टिमिटर हुन्छ, यसलाई भनेको 0.7 सेन्टिमिटर हुन्छ। अब यो रेडियस भनेको चाहिँ 0.37 सेन्टिमिटर हुन्छ, सरी मिटर है, मिटर, यो चाहिँ मिटर हुन्छ। यसरी यी चेन्ज गरेर फर्मुला राख्दा पनि भयो, अथवा त्यसो गर्न अप्ठ्यारो हुन्छ भने यो सेन्टिमिटर स्क्वायरलाई चाहिँ डाइरेक्ट दुईवटा 100ले डिभाइड गरिसकेपछि पनि आइहाल्छ। यसमा चाहिँ कुनै समस्या भएन, यति बुझ्नुपर्ने हुन्छ। यो लास्ट क्वेसन चाहिँ एकदमै सजिलो छ, यसमा चाहिँ तपाईँले गर्नुपर्ने केही नै छैन। यो अब अर्थमेटिक मिन भनेको छ, अर्थमेटिक मिन भनेकै मिन हो। अब यो जति सजिलो क्वेसन चाहिँ तपाईँहरूलाई स्ट्याटिस्टिकबाट अरू आउँदैन, र यो पनि बिगार्नुभयो भने अथवा यति पनि जान्नु भएको छैन भने चाहिँ तपाईँको म्याथमेटिक्स पर्सनमा तयारी धेरै बाँकी छ भन्ने हो। तर पनि म यसलाई गरिदिन गइरहेको छु। एउटा हामी एक्स लिन्छौँ, अर्को हामी एफ लिन्छौँ। एक्स र एफ लिइसकेपछि यो 44 छ, 35 3 छ, 52 छ र 55 1 छ है। अब यसमा तपाईँले यदि यहाँ तपाईँले मिडियन निकाल्नु परेको भए, मिन नभएर मिडियन निकाल्नु परेको भए यो डाटालाई एरेन्ज गर्नु पर्थ्यो, 35लाई अगाडि अनि 40लाई पछाडि राख्नु पर्थ्यो। तर हामीले यसमा एरेन्ज नगर्दा नै हुन्छ, किनकि यो मिन हो। अब हामीलाई मिनको लागि एफएक्स चाहिन्छ। यदि यो कन्टिन्युस डाटा भएको भए मिड निकालेर एफएम निकाल्थ्यौँ, तर यो डिस्क्रिट डाटा भएकोले डाइरेक्ट मल्टिप्लाई गर्दा भयो। 4 4 16, 160, 35 into 3 गर्दा 105, 35 into 3 105, 52 100 र 55। अब यो समेसन एफएक्स गर्नु पर्यो। यो भनेको 55 plus 100 plus 105 plus 160 is equals to 420। यो चाहिँ 420 हुन्छ, यो ओन्ली 55 है। अब यो चाहिँ एन हो, एन is equals to 4 3 7 7 2 9 1 10 भइहाल्यो। अब तपाईँको यो सकिसक्यो, अब डाइरेक्ट डिभाइड गर्दा त यो त सकिहाल्यो, यसमा त केही नै छैन। ओके, here मैले अलिकति यसलाई अब यस्तो एकदम छोटो छ भने चाहिँ यसलाई थोरै लामो बनाउने कोसिस गर्नु है। Number of frequency F F अथवा यसलाई एन नै भनौँ, n is equals to 10, sum of fx यो भनेको summation fx is equals to 420। मैले यो पुरै summation of fx number of frequency भनेर किन लेखेँ भने यो तपाईँलाई 5 मार्क्समा आएको क्वेसन हो। 5 मार्क्सको चाहिँ भोल्युम पनि पुर्याउनु पर्ने हुँदा चाहिँ मैले त्यसको लागि लेखेको है। यदि तपाईँलाई यी दुई तिनवटा कुरा निकाल भनेको तपाईँले यो नम्बर अफ फ्रिक्वेन्सी नलेखेर डाइरेक्ट एन लेख्दा भइहाल्छ। होइन, अब हामीलाई थाहा छ arithmetic mean x bar is equals to summation fx by n is equals to 420 by 10 is equals to 42। अब यति त तपाईँले बुझिहाल्नुहुन्छ, यही हाम्रो एन्सर भयो। Therefore arithmetic mean of above data is 42 लेखिदिएपछि यो सकियो। यति गर्नुभयो भने तपाईँको 5 मार्क्स कहीँ पनि जाँदैन र यति सजिलो चाहिँ तपाईँलाई कमै मात्र आउँछ, प्र्याक्टिस चाहिँ गर्दै गर्नुहोला। र यो क्वेसन तपाईँले पक्कै बुझ्नुभयो, यो फिगर बुझ्नुभयो भने यो क्वेसनलाई मैले अघिल्लो भिडियो हेर्न भने जसलाई चाहिँ तपाईँले डिस्क्रिप्सनमा पनि र कमेन्टमा पनि हेर्न सक्नुहुन्छ। अब यहाँनिर यो पनि मैले सोलुसन गरेँ, पक्कै बुझ्नु भएको छ। यहाँ क्वेसनहरू यहाँ दिएको छु मैले। ल भनेपछि आजको यस भिडियोमा यति नै। हाम्रो यो जुन युट्युब च्यानल छ सारा पाठशाला, यसलाई चाहिँ सब्सक्राइब गर्नुहोला, साथीहरूलाई सब्सक्राइब गर्न लगाइदिनु होला, कमेन्ट गर्नुहोला, प्रतिक्रिया जनाउनुहोला, बुझेको ठाउँमा नबुझेको ठाउँमा पनि भन्दै गर्नुहोला। आजलाई यति नै, धन्यवाद।